मान्दिनलाई मान्दिनँ, सान्दिनलाई हान्दिने हो, नेपाली शब्द नेपाली नै हो, तर यो पपुलर बनाउने मान्छे मै हो क्या। जस्तै त्यसो भए त
त्यो हिसाबले चाहिँ तपाईँलाई चाहिँ सोध्नुपर्छ भन्ने चाहिँ अलिकति तपाईँले आवश्यक ठान्नु भएको थियो।
पर्थ्यो मैले मलाई त्यो छैन, अलिकति छ, अलिकति मनमा लागेको चाहिँ अब।
चित्त दुखाइ छ तपाईँलाई?
तर अहिले म चुपचाप बसेको छु किनभने अब दुईवटा कट्टा हानिदिन्छु आइसक्यो, फेरि मैले तेस्रो आफैले ल्याउँदा त झुर हुन्छ नि त। त्यसमा चाहिँ मान्दिनेलाई मान्दिने यो त छँदैछ। मेरो पहिलादेखिको फेमस डायलगहरू त्यो टुङटुङ ढिस ढ्यान्टाराङ, अब उसलाई के थाहा त अर्को कट्टा हानिदिन्छु बनिसकेको छ भनेर उसकै गीतलाई आधारित बनाएर अथवा मेरै डायलगलाई आधारित बनाएर होइन अर्को आइसकेको छ भने त उसलाई थाहा छैन नि त। जब अर्को आयो, आएपछि उसलाई अब एकचोटि सोधाए म नाइ त भन्दै भन्दिनँ थिएँ नि, उसले पनि सोद्धाखेरि मैले नाइ भने, म नाइ भने त ठिक छ गर, राम्रो छ गर भने। अनिल गुरुङले निकाल्छु भन्यो, उसले उसको अझ तगडा आउँदैछ। हाम्रो प्रकाश सुवेदीजी, म चाहिँ चुल्ठे अङ्कल भन्छु होइन, चुल्ठे अङ्कलले हामीलाई झोकाएर बोलाएर त्यो द प्रकाश सुवेदी सोमा हामी त्यही बेला मिलिसक्यो। त्यो बेला इन्टरभ्यू त्यो सुट आयो।
त्यतिखेर नि जस्तै दाइ त्यतिखेर नमिलाएको भए अहिलेसम्म पनि तपाईँहरू बिच दुश्मनी हुन्थ्यो?
रायन दाईको जति त छैन भएको त मैले अहिलेको इन्टरभ्यू पनि भनेको थिएन। रायन दाईको घरमा गएर उहाँको जुत्ताको जुन वार्डरोब छ नि त्यो खोलेर बेच्ने पनि एउटा साधारण घरै भन्छ।
हजुर।
सबै अब ड्रेसअपहरू सबै उहाँबाट सिकिरहने हो क्या। यस्तो ज्याकेट लाउन सिकेँ मैले धेरै साके दाईबाट, यसलाई ट्याक्टिकल ज्याकेट भनिन्छ क्या।
पनि मेरो हक अधिकार त मेरो पनि हुन्छ होला। जस्तै म दाइलाई पनि सोधेँ, दाइ यो गाना चाहिँ म यसरी निकाल्दैछु के गरौँ भन्दा दाइले चाहिँ मलाई राइट्स दिनुभएको थियो होइन यो गाना गाउनुको लागि।
ए
त्यही हो।
ओके दाइ, अब कट्टा हानिदिन्छु, दुइटा आइसकेको छ होइन। अब सान्दिनेलाई सानिदिन्छु, मान्दिनेलाई मानिदिन्छु होइन, कुनै के भयो भने कट्टा हानिदिन्छु।
धेरै बढी बोलेस् भने कट्टा हानिदिन्छु।
ओके ल, दुई दुईवटा कट्टा आइसकेको छ, यस एउटामा त तपाईँ पनि हुनुहुन्छ। ल भन्नुहोस् त, अब यसरी मिलिराखेको अवस्थामा होइन, भोलिको दिनमा अब कन्ट्रोभर्सीमा पनि जान सक्छ, नजान पनि सक्छ, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँको चाहिँ के छ कुरा?
कन्ट्रोभर्सीमा जाँदैन, कन्ट्रोभर्सी ल्याउने हो भने चाहिँ होइन उसले ल्याउन सक्छ, किनभने उसले सबभन्दा पहिला गीत उसले बनायो र मैले ल्याउन सक्थेँ, किनभने त्यो मेरो धुमटुको एकदमै सुपरहिट डाइलग थियो। म त्यो डाइलगलाई मेरो राष्ट्रिय डाइलग भन्छु, मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई हानिदिने हो होइन। विवाद ल्याउने अथवा होइन यो गर्ने हो भने विश्वरामले गर्न सक्छ, मैले गर्न सक्छु होइन। तर म चाहिँ चाहँदैन, किनभने मेरो डाइलग हो धुमटुको होइन, मेरो डाइलगलाई कसैले गीत बनाएर गर्छ भने म त खुसी नै थिएँ। तर अहिले चाहिँ उसलाई चाहिँ दोसाउ लाग्दो भयो क्या। विश्वरामले चाहिँ त्यो अर्को कट्टा हानिदिन्छु आएपछि उसले चाहिँ चोरेर निकालेकै भन्ने लाग्ला, त्यो होइन।
लेट भएपछि निकाल्यो भन्ने कुरा।
किनभने होइन त्यो युट्युबमा गएर सर्च गर्दा पनि थाहा हुन्छ, उसको जुन अहिले यो गीत रिलिज भएको छ विश्वराम कार्की उसकै च्यानलबाट रिलिज भएको छ होइन, त्यसमा अडियो उसले कहिले हालेको छ हेर्नु नि त्यहाँ, उनीहरूको गीतभन्दा धेरै अडियो हालेको छ कि। र म आफैले पनि उसले एक वर्ष अगाडि गीत रेकर्डिङ गरे हो, मैले 7-8 महिना अगाडि मैले सुने हो। मैले सुन्न साथ मलाई यति राम्रो लाग्यो होइन, मैले त उसलाई 50,000 रुपियाँ थपेर होइन यो गीत मलाई ल्याऊ, तिम्रो कति खर्च लागेको छ भन, 50,000 म थपिदिन्छु, यो गीत चाहिँ म धुम फाइभमा राख्छु भनेको थिएँ कि मैले। तर उसले चाहिँ विश्वरामले मलाई के भन्यो भने, होइन दादा मेरो नि एउटा च्यानल छ युट्युब च्यानल होइन, मैले चाहिँ त्यसको लागि बनायो, दादा नै खेल्ने हो तर म यसमा हाल्छु भने भएर होइन। अनि हामी यति भइरहेको थियो। अब त्यही त हो नि, गीत बनाउने बेला अलिकति अब आर्थिक कुरा हुन्छ, कैयौँ चिज जुर्नुपर्छ नि त। अब उसलाई के थाहा त अर्को कट्टा हानिदिन्छु बनिसकेको छ भनेर उसकै गीतलाई आधारित बनाएर अथवा मेरै डाइलगलाई आधारित बनाएर होइन अर्को आइसकेको छ भने त उसलाई थाहा छैन नि त। जब अर्को आयो, आएपछि उसलाई अब भयो होला नि त, मैले त एक वर्ष अगाडि बनाएको थिएँ गीत, हाम्रो यतिकै छ, अर्को गीत आइसक्यो भनेपछि त्यसपछि के गर्ने भनेपछि गऱ्यौँ सुटिङ गरिहालौँ भने मैले। अनि अर्को तपाईँले भन्नुभयो दुईवटा कट्टा हानिदिन्छु होइन, अर्को दुईवटा आउँदैछ।
अझै?
मैले योभन्दा अगाडिको इन्टरभ्यूमा भनिसकेँ विश्वराम पछि होइन अर्को एउटा कट्टा हानिदिन्छु, ए मान्दिनेलाई मान्दिने हो भने डायलग हालेको छ, तपाईँले चिन्नुहुन्छ उहाँ मान्छेलाई, नमस्ते अनलाइन टिभीको अनिल गुरुङ, उहाँले पनि यही डायलगलाई राखेर बनाउनु भएको छ। सेकेन्ड गीत चाहिँ उहाँले रेकर्ड गर्नुभयो, पहिला उसले गरेको थियो, त्यसपछि अनिलले गर्यो, अनिलको नि अब सायद सुटिङ हुँदैछ, त्यसमा पनि मै खेल्दैछु, त्यो आउँदैछ। अनि अर्को टङ्क बुढाथोकीलाई लिएर म आफैले निकाल्दैछु, त्यसमा चाहिँ मान्दिनेलाई मान्दिने यो त छँदैछ।
ए हजुर,
मेरो पहिलादेखिको फेमस डायलगहरू त्यो टुङटुङ ढिस ढ्यान्टाराङ, आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु भन्ने, बाल छ बाल छैन, थुप्रै मेरो डायलगहरू छ क्या, क्लियर गरिदिन्छु भन्ने, सबैलाई मिसाएर मैले एउटा गीत, त्यो गीत चाहिँ म आफै गाउँदैछु फेरि।
हो, आफै गाउने, तपाईँ सिङ्गर पनि भइसक्नुभयो है?
छैन मेरो स्वर यस्तो छ, सिङ्गर त कहाँ हुनु, तर हामीले गीत यस्तो तालले बनाएको छौँ कि होइन, त्यो गीत मैले मात्र गाउन सक्छु क्या, त्यो आउँछ चाँडै नै आउँछ मलाई। यही त हो, यही
होइन, त्यो गीत चाहिँ तपाईँ आफै गाउने हो नि त होइन?
त्यो त आफै गाउने हो, आफै खेल्ने हो होइन।
अनि भने सिङ्गरै त भइसक्नु भयो तपाईँ।
नेपालमा भए सबै कलाकार राखेर भिडियो बनाउने हो त्यो गीत। अब 1-2 दिनमा टङ्ग बुढाथोकीलाई भेटेर म त्यसको सेटिङ मिलाउँदैछु। अब तर अहिले म चुपचाप बसेको छु किनभने अब दुईवटा कट्टा हानिदिन्छु आइसक्यो, फेरि मैले तेस्रो आफैले ल्याउँदा त झुर हुन्छ नि त। केही 1-2 महिना कुर्छु, त्यसको टाइटल अर्कै हुन्छ, मेरै आफ्नै डाइलगको अलिक पपुलर डाइलगहरू गरेको। फेरि मेरो पपुलर डाइलग यति रहेछ होइन, हामी सबै 10 जना ऊ पासाङ त्यहाँ अगाडि बसिरहेको छ होइन, सबै छान्ने ऊ पासाङ, अनि त्यसपछि हाम्रो खै कहाँको हाम्रो मिगेन्द्र सबै बसेर छाने होइन, 1000वटाभन्दा बढी निस्क्यो, थेगो नै निस्क्यो, कति 122वटा निस्क्यो। 152वटा फिल्ममा 122वटा फिल्ममा मैले थेगो बोलेको छु। यो क्लियर गरिदिन्छु, बाल छ बाल छैन सब मैले निकालेँ त भने थुप्रै छ।
बाफ्रे।
अनि गरिबले मागे भिख, धनीले मागे डोनेसन, मनको धनी साथमा छैन मनी, नाम हो जय किसन भन्ने हिरो नम्बर 1को, त्यो सबै क्या डाइलगहरू राखेर 122वटा थियो। र अनि पपुलर डाइलगहरू थुप्रै छन् क्या मेरा, त्यो सबै मिक्स गरेर त्यो एकदमै राम्रो गीत बन्नेवाला छ। त्यो चाहिँ म ल्याउँदैछु, त्यो कहिले हुन्छ अब। तर मलाई यो दुइटै गीत आएको मलाई खुसी लागिरहेको छ, किनभने मेरै डाइलग हो होइन, धुमधुममा मैले बनाएको थिएँ। तर एउटा अलिकति दुःख लाग्दो कुरो चाहिँ के भने होइन, यो अगाडि जुन कट्टा हानिदिन्छु त्यो रिलिज भयो नि, उनीहरूले मलाई एक शब्द पनि सोधेन कि।
ए यो विषयमा चाहिँ
उसले एक वर्ष अगाडि गीत रेकर्डिङ गर्ने बेला मलाई जय दादा म तपाईँको डाइलग हानेर एउटा गीत बनाउँछु भनेर मलाई भनेको थियो कि, म त जिस्केर होला बनाए भन्ठाने थिएँ।
तर अब यो नेपाली शब्द हो, अब त्यो तपाईँलाई सोधिराख्नुपर्छ भन्ने जरुरत पनि त भएन होला नि त।
होइन नेपाली शब्द होइन नि यो, मान्दिनलाई मान्दिनँ, सान्दिनलाई हान्दिनँ, यो नेपाली शब्द नेपाली नै हो। तर यो पपुलर बनाउने मान्छे मै हो क्या। जस्तै त्यसो भए त
त्यो हिसाबले चाहिँ तपाईँलाई चाहिँ सोध्नुपर्छ भन्ने चाहिँ अलिकति तपाईँले आफू चाहिँ ठान्नु भएको थियो।
पर्थ्यो मलाई त्यो लाग्छ छैन, अलिकति छ, अलिकति मनमा लागेको चाहिँ, किनभने उहाँहरू पनि यही इन्डस्ट्रीमा हुनुहुन्छ, म पनि यही इन्डस्ट्रीमा छु।
चित्त दुखाइ छ तपाईँलाई?
म कुनै विदेशमा गएर भाँडा माझेर त बसिरहेको छैन। सोधाए भए हुन्थ्यो, किनभने जसले गाउनुभयो एलिना चौहान, उसको दाई प्रहलाद चौहान मेरो साथी हो होइन। अब त्यो गीतको निर्देशक रामजी लामिछाने, उसको र मेरो घर तल र माथि हो, मेरो माथि घर छ, उसको तल घर छ। अनि अब त्यसको प्रोड्युसर डाइरेक्टरको प्रोड्युसर को हो मलाई थाहा छैन होइन। एकचोटि सोधाए म नाइ त भन्दै भन्दिनँ थिएँ नि, उसले पनि सोद्धाखेरि मैले नाइ भने, म नाइ भने त ठिक छ गर, राम्रोसँग गर भने। अनिल गुरुङले निकाल्छु भन्यो, उसले उसको अझ तगडा आउँदैछ,
त्यसमा पनि तपाईँ नै खेल्दै हुनुहुन्छ।
मै खेल्दैछु त्यसमा नि।
तपाईँ खतरा निस्किसक्नु भयो। अनि सुन्नुहोस् न।
अनि मलाई त खुसी लाग्यो नि, मेरै डाइलग हो नि त, ठिक छ। जस्तै त्यो अहिले त्यो कट्टा हानिदिन्छु हिट भइरहेछ नि, कुरा त मेरै भइरहेछ नि त। जस्तै युट्युबमा कति कति 20-30 लाखले हेरिसक्यो अहिले नै, लाखौँले भिडियो बनाइरहेछन्, करोडौँले हेरिरहेछन्। त्यहाँ कमेन्ट के छ, यसमा त जयकिसन बस्नेत हुनुपर्ने भनिरहेछ नि त, सम्झिनु त मलाई सम्झिरहेछ नि त, ए जयकिसनको डाइलग आएछ भन्छ नि त।
ए हजुर।
त्यो त मलाई पपुलर गराइदिनु भएको हो क्या। म एलिना चौहान अथवा त्यो गीतको निर्माता को हो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विश्वरामलाई म डबल धन्यवाद दिन चाहन्छु, किनभने म आफैलाई खेलायो।
हजुर, ओके।
त्यसमाथि राजेन्द्र खड्की दाइलाई ल्यायो, धेरै पछि राजेन्द्र खड्की दाइ र म कान्छी मट्याङ ट्याङ भन्ने फिल्मपछि होइन, भनेपछि लगभग लगभग 7-8 वर्षपछि सँगै काम गरिरहेको छौँ। अनि म त एकदम डबल धन्यवाद दिन्छु।
हजुर हो। एकपल्ट केही त विवाद पनि परेको थियो, अहिले त रिलेसन राम्रै छ तपाईँहरू दुईजनाको होइन?
राजेन्द्र दाइ छ त्यो पहिला मिलिसक्यो त।
त्यही त।
हाम्रो प्रकाश सुवेदीजी, म चाहिँ चुल्ठे अङ्कल भन्छु होइन, चुल्ठे अङ्कलले हामीलाई झोकाएर बोलाएर त्यो the Prakash Subedi सोमा हामी त्यही बेला मिलिसक्यो। त्यो बेला इन्टरभ्यू त्यो सुट आयो
त्यतिखेर नि जस्तै दाइ त्यतिखेर नमिलाएको भए अहिलेसम्म पनि तपाईँहरू बिच दुश्मनी हुन्थ्यो?
हुँदैन थियो, किनभने राजेन्द्र दाईको मैले त्यो बेला म राजेन्द्र दाईसँग त्यो चित्त दुखेर जे जे मैले इन्टरभ्यू गरिरहेको थिएँ नि, त्यो बेला नि म राजेन्द्र खड्कीको म नम्बर 1 फ्यान हुने भन्थेँ क्या म पहिलेदेखि बच्चा बेलादेखि उहाँको फ्यान हुँ। उहाँको सुटिङ हेर्न म स्कुलबाट भागेर हेर्न जान्थेँ कि कहाँ साइकल चढेर के, साइकल यस्तो कैँची मारेर जान्थेँ गइन्थ्यो कि त्यो ए खेट्याङ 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 पारेर राजेन्द्र खड्की दाई र राजेश हमाल दाई जहाँ जहाँ सुटिङ भयो होइन, स्कुलबाट भागेर म हेर्न जाने मान्छे हो क्या। मैले राजेन्द्र दाईसँग मेरो झगडा पर्दा पनि गाली गर्दा पनि होइन सम्मान साथै गरिरहेको थिएँ म, किनभने राजेन्द्र दाईको त्यति फ्यान हो कि। ए मैले यहाँ यो डिङ्गो लगाइरहेको छु नि, म राजेन्द्र दाईबाट सिकेँ।
ओहो, डिङ्गो।
म डिङ्गो बुट ड्याम बुटहरू होइन मेरो घरमा राजेन्द्र दाईको जति त छैन होइन, भएको त मैले अघिको इन्टरभ्यूमा भनेको थिएन। राजेन्द्र दाईको घरमा गएर उहाँको जुत्ताको जुन वार्डरोब छ नि त्यो खोलेर बेच्ने पनि एउटा साधारण घरै भन्छ।
हजुर, घरै भन्छ त्यस्तो महँगो महँगो छ है, हामी पनि पुगेको थियौँ एकपल्ट।
त्यति महँगो महँगो र धेरै छ क्या।
हो हो,
त्यसकै हाराहारीमा मेरो पनि छ। मसँग डिङ्गो बुट मात्रै होइन 58वटा छ,
तपाईँसँग? बाफ्रे।
ड्याम बुट छ होला अब 20-22वटा।
जस्तै तपाईँको यो एउटा डिङ्गो बुटको चाहिँ कति जति पर्छ भनिदिनुहोस् त प्राइस चाहिँ, लगभग कति जति पर्छ?
डिङ्गो अलिकति महँगो पर्छ होइन, नेपालमा बन्दैन, एक ठाउँमा बन्छ। यो चाहिँ यो अहिले लगाइरहेको चाहिँ मेरो मेड इन नेपाल हो। यो चाहिँ अलि सस्तै छ, यो 30-35 हजारमा आउँछ।
यो चाहिँ अझ सस्तो हो।
होइन डिङ्गो प्राइस मेरो अरू घरमा भएको डिङ्गोहरू जस्तै म अस्ति मैले एउटा मोबाइल टिभीमा भिडियो पनि बनाएको थिएँ, 3.5 लाखको छ।
ओ my God,
अनि कुनै 1.5 लाखवाला हुन्छ,
3.5 लाख त एउटा सामान्य परिवारलाई घर खर्च चाहिँ चल्छ के साँच्चै नेपालको यो कुरा।
चल्छ नि चल्छ, तर रहर क्या भनिहालेँ नि, राजेश दाईको फ्यान कपाल लामो लामो पाल्ती दिएर पहिला पहिला, आजकल छोटो पार्न थाल्यो हो।
राजेन्द्र खड्की दाईको फ्यान, डिङ्गो, ड्याम, डेजर्ट बुटहरू त्यसको शौकिन भएँ। भुवन केसी दाई अर्को त्यहाँ हुनुहुन्छ, भुवन दाई, भुवन केसी दाईको त म घरमा जन्मिया मान्छे, सबै अब ड्रेसअपहरू सबै उहाँबाट सिकिरहने हो क्या। यस्तो ज्याकेट लाउन सिकेँ मैले धीरेन साके दाईबाट, यसलाई ट्याक्टिकल ज्याकेट भनिन्छ क्या। धीरेन दाईले चाहिँ यस्तै अलिक आर्मी कलरको होइन यस्तो यस्तो लाउँछ धीरेन दाईले। आफूभन्दा अग्रजबाट सिक्ने त हो नि। त्यही भएर राजेन्द्र खड्की दाईसँग मेरो त्यो बिचमा लगभग लगभग 2-3 महिना विवाद भएको थियो।
हजुर,
तपाईँहरूको च्यानलमा मैले त्यो बेला इन्टरभ्यू गराएको थिएँ होइन। त्यो बेला पनि मैले होइन सम्मानपूर्वकै राजेन्द्र दाईलाई गाली गर्थेँ कि, बिचमा नमिलाए भए राजेन्द्र दाई र हाम्रो हानाहान पनि हुनसक्थ्यो। फेरि उहाँ र म एउटै गेमको फेरि के क्वेसन गराएको थिएँ, उहाँ मेरो गुरु।
गुरुसँग त्यस्तो हुन सक्ने सम्भावना थियो, तर राम्रै कुरा भयो, मिल्यो होइन। अहिले तपाईँहरूको सम्बन्ध एकदमै राम्रो छ।
राजेन्द्र दाईलाई त्यो बेला गाली गर्दा पनि होइन म आफ्नै मन कटक्क खाइ खाइ मात्रै गाली गर्थेँ कि, मलाई थाहा छ कि त्यो, किनभने बोलिरहेको छु मुखले होइन। यदि मलाई कुनै दिन राजेश हमाल दाईसँग मेरो चित्त दुख्यो भने राजेश हमाल दाईलाई गाली गर्ने बेला मेरो मन त दुख्छ नि त होइन। म त एकदम डाई हार्ड फ्यान हो राजेश हमाल दाईको। राजेश हमाल दाईको लागि मैले कतिजना फिल्म इन्डस्ट्रीको मान्छे दुश्मन बनाएको छु। त्यो पहिला महानायक काण्ड हुँदाखेरि राजेश दाईको सपोर्टमा खुलेर आउने म बाहेक कोही थियो त?
तर राजेश हमाल सरको विषयमा चाहिँ कति मान्छेहरूले अझ फिल्म इन्डस्ट्रीबाट पनि त्यति धेरै विरोध गर्न चाहिँ सक्दैन के।
गाली खान्छ नि त। त्यो बनाउने मान्छे मै हो क्या फेरि।
त्यही भएर दर्शकहरूको गाली आइहाल्छ, त्यो भएर पनि धेरैले बोल्न चाहनुहुन्न कि विषयमा।
हो नि। त्यो हुन त आफ्नो चोइसको कुरा हो होइन, कोहीलाई राजेश दाई मन पर्ला, कोहीलाई मन नपर्ला होइन। म मेरो कुरा हुन्छ भने चाहिँ होइन, मान्छेले जस्तै हामीलाई पनि भन्न आउँछ क्या कतिले, म तपाईँको फ्यान हो नि भन्छ क्या, यतिकै फ्यान हो भन्ने अहिले बानी चलन भइसक्यो क्या।
हो
तर वास्तविक फ्यान के हो भने मलाई थाहा छ क्या। म राजेश दाईको त्यस्तै वास्तविक फ्यान हो क्या, राजेन्द्र खड्की दाईको पनि त्यस्तै वास्तविक फ्यान हो। शिवश्रेष्ठ दाई, भुवन केसी थुप्रै छ, नेपालीहरूमा थुप्रै छन् क्या। कुरा छ नि त्यो सबै डाहा गर्नेले मात्रै लेख्ने हो क्या,
तपाईँसँग डाहा गऱ्यो
आफूले पाउँदैनन्। मलाई थाहा छ क्या, म सामाजिक सञ्जालमा यति भिजा मान्छे हुँ होइन, कुन कमेन्ट कहाँबाट गर्यो, अब राजनीतिक विषयमा बोलेको छु भने होइन, कुन कमेन्ट कुन चाहिँ पार्टीबाट गर्यो, कुन चाहिँ नेताको झोलेले गर्यो पनि थाहा पाइन्छ म त होइन।
केही ट्रिक छ त्यो?
म मेरो कामै सामाजिक सञ्जाल छ त, मेरो आय स्रोत के छ त अहिले? केही पनि छैन। पहिला पहिला बरु पसल थियो, ट्याक्सीहरू थियो, त्यो सबै बेचिसकेँ होइन। अहिले त मेरो कमाइ भने आय भने नै एक सामाजिक सञ्जाल हो। Facebook page, YouTube, TikTok त बन्द गरेर मरिहालेँ होइन, यही नै हो क्या। त्यो म यति ऊ छौ कि होइन, म 24 घन्टा हुन्छ नि दिनमा, 24 घन्टा म सुति भएन त, हरेक दिन 3 घन्टा 4 घन्टा, अरू दिन पुरै म सामाजिक सञ्जालमा हो। तपाईँको च्यानल हेरेर आउनु सक्छु, उसको हेरेर आउनु सक्छु, पासाङको हेरेर आउनु सक्छु, अथवा कसको इन्टरभ्यू हेरेर आउनु सक्छु होइन। अनि त्यहाँ म फेरि कमेन्ट पढ्ने बानी छ कि मेरो, अनि त्यो गर्दा गर्दा म यति भइसक्यो कि होइन, मलाई थाहा हुन्छ क्या, तपाईँ त्यो गर्दा गर्नुहोस् त्यो बानी पर्छ।
कमेन्ट सबै पढ्नुहुन्छ?
जस्तै कुनै पनि काम गरिरहेपछि होइन, मानिलिउँ कुनै कुक छ, कुकले यो हामी यो जुन रेस्टुरेन्टमा छौँ यहाँ कुकलाई होइन उनीहरूलाई बानी यति परिचय हुन्छ कि केमा कति नुन हाल्ने, कति मसला हाल्ने उनीहरूलाई थाहा हुन्छ नि त। यतिकै हावातालमा हाल्दा नि पुगिरहेको हुन्छ क्या। भने मेरो पनि यो सामाजिक सञ्जालमा होइन कहाँ के भन्ने सबै थाहा हुन्छ कि। मैले पल्साको बारेमा बोल्दाखेरि मैले कैयौँ।